एउटा कुरा, एउटा घटना भन्छु भाइलाई, यदि मैले मार्सल आर्ट गरेको थिइनँ भने म त्यहाँ पनि ब्याक हुन्थेँ होला। 1998मा, सरी 1998मा फर्स्ट एसियन कराते च्याम्पियनसिपमा जाँदाखेरि त्यतिखेर नै होला एकेएफको इक्जाम भएको, मेरो फर्स्ट एसियन कराते फेडरेसनको रेफ्रीको इक्जाम भएको मलेसियामा फर्स्ट टाइम हो। त्यस पछाडि होइन 88 होइन 87मा होला, अनि होइन 88 नै हो। त्यस पछाडि अर्को दोस्रोचोटिको उसमा चाहिँ मिलेनियम इयर चल्दै थियो, 2000 हुने बेला होला होइन, होइन त
ए हजुर, 97 98तिर।
98 99 भनौँ न होइन। त्यो बेलामा कस्तो भयो भने दुःखै कुरा आउँछ, ठुलाबडालाई नै गाली गर्नुपर्ने हुन्छ, सुन्नुपर्छ उहाँहरूले पनि। कस्तो हुन्छ त भन्दाखेरि हामी त अब बाहिर बसेर ट्रेनिङ गराइराखेको मान्छे, हामी त आफ्नै जिल्लामा आफ्नै कर्मक्षेत्रमा लागिरहेको मान्छे, सबै आउने सुख सुविधा अनि इन्फर्मेसन आउने त हाम्रो त काठमाडौँ नै हो।
हजुर,
र हामीलाई पहिल्यैदेखि चलाइराख्ने भनेको नेपाल कराते फेडरेसन अथवा एसोसिएसन हो होइन, अब सिटीहरू एसोसिएसन थियो त्यतिखेर। अब के भयो त भन्दाखेरि काठमाडौँमा बोलाइयो, ल है सिङ्गापुरको लागि चाहिँ
खेल्नु पऱ्यो।
यस्तो यस्तो छ, तुरुन्त के भन्छ डकुमेन्ट्सहरू बोकेर आउनु पऱ्यो भनेर भन्यो। अब जानु दिन कति छ, 3 दिन मात्रै बाँकी छ।
ए
म आएँ, मेरो चाहिँ अब पहिल्यैदेखि घर यतै पनि हो, अनि मेरो डकुमेन्ट्सहरू आधीभन्दा बढी यतै हुन्छ। अहिले दुईतिर घर भएर कति गाह्रो भएको छ क्या मलाई, कतिवटा सामानै भेट्दैन।
हजुर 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 हजुर,
अनि आएँ, आएर अनि ठ्याक्कै मलाई पासपोर्टमा त्यो एक्सपायर भएको छ भने मलाई थाहै भएन।
ला
आएँ, आएर अनि त्यो लगेर ठ्याक्कै बुझाएँ। बुझाउने बित्तिकै त यसो हेर्नुभयो, ए तेरो त एक्सपायर रहेछ, सक्सेस बनाउनु, अब 3 दिन मात्रै छ, सक्सेस भनेर भन्यो मलाई त है। गुरुहरूले त्यसो भन्नुभयो मलाई, किन अगाडि खबर गर्नु भएन, एकछिन त परित्याग गरेँ, अब म त निकै सिनियर भइसकेँ त्यति बेलामा, किन टाइममा खबर गर्नु भएन?
हजुर हजुर,
त्यो पनि म कहाँ छु त्यो दिन घटना हेर्नु है। त्यो दिन म उहाँ इलामको माथि रबीमा गेम हुँदैछ, रबी भनेको यसो ठाउँ कि अब त्यो माथि राँकेबाट तल झर्नुपर्छ, त्यो झन्डै 1-1.5 घन्टा छ, रफ बाटो, मोटरसाइकलमा आधी डुब्ने हो।
बा
तर मैले त्यही बेलादेखि उहिल्यैदेखि नै धेरै पुरानोदेखि मैले लगभग त्यता मोटरसाइकलै थिएन, मैले त्यतिखेर नै आरएक्स मोटरसाइकल चढ्थेँ क्या म होइन, त्यहाँ पनि त्यो आरएक्स मोटरसाइकल चाहिँ थियो।
त्यहीँ
9-10 बजीतिर एउटा फोन आयो त्यहाँ। त्यहाँ पनि अब सबै घरमा फोन हुन्थेन, एउटा सिडिएमए भन्ने फोन हुन्थ्यो, दमकमा टावर राखेर त्यो रबीमा चलाएको फोन रहेछ।
बा
त्यहाँबाट फोन आयो, ल योगेशलाई चाहिँ यसरी खबर गरिदिनु, त्यो त्यहाँ छ रहेछ गेममा, भोलि जसरी पनि ऊ के भन्छ काठमाडौँ आइपुग्नुपर्छ, यस्तो यस्तो छ भनेपछि। अनि म त हिँड्नु पऱ्यो, 11 बजी त्यहाँबाट हिँडेँ मोटरसाइकल चढेर राति।
हजुर,
त्यही दिन फेरि एउटा एक्सिडेन्ट भएर चाहिँ एकजना झापाको भाइको चाहिँ त्यो ब्याक किक हानेको यहाँ पेटमा लागेछ, त्यो एउटा आन्दोलन ब्रेक भएछ क्या, ऊ पनि उसले पनि तनाव दिइराखेको थियो।
ओहो
अनि मैले साथीहरूसँग बिदा मागेँ, ल है तपाईँहरू गेम सक्नुहोस् भोलि, म चाहिँ आजै हिँड्नुपर्ने, सबै छक्क पऱ्यो। अब म सक्दिनँ भनेर त्यहाँ सुतेको भए त म त सुतेको सुतेको हुने हो नि त। तर म हिँडेँ, एक्लै हिँडेँ, 11 बजी हिँडेको 3 बजी राति घरमा आएर सुतेँ। अनि बिहान उठेर यताउता परिवारसँग सरसल्लाह गरेर पैसा पनि धेरै जम्मा भएको थिएन, पैसा त निकै राम्रो लाग्ने हो, र पनि आएँ काठमाडौँ आएँ। आएर अब हतार हतार मैले त्यो आत्तिको बेलामा हेरिनँ पनि, डेटहरू पनि हेरिनँ, हेरेँ एक्सपायर रहेछ। त्यस पछाडि थाहा छ म के गरेँ, हिम्मत हारिनँ, मलाई जानै थियो सिङ्गापुर, त मेरो एउटा सपना पनि हो।
हजुर हजुर,
फेरि सिङ्गापुर जाँदा चाहिँ के पनि फाइदा थियो भने मलाई मेरो जति पनि स्टुडेन्टहरू थियो मेरो करातेबाट सिङ्गापुर पुलिसमा जागिर खाने सबै त्यहीँ थियो। गुरु तपाईँ आउनुभयो भने तपाईँको लागि खर्च वर्च यताउता सबै हामी सपोर्ट गर्छौँ भनेर पहिल्यैदेखि हाम्रो त्यो गफ भएर सिङ्गापुर जाने भनेर चाहिँ कुरा भएको थियो, तर डेट चाहिँ हामीले एक्चुअल नभनेर त्यस्तो भएको कि। त्यो गर्दै गर्दै हेर्नु है बेलुकाको कति बेला भयो त्यो मैले दिएको 10 बजीतिर, 11 बज्यो, 11 बजी बेलातिर अब म फर्किनु पर्ने फेरि तुरुन्तै इलाम। त्यतिखेरको पासपोर्ट फेरि यहाँबाट बनिन्थेन, जिल्लाबाट बनिन्थ्यो पासपोर्ट, याद छ?
जिल्लाबाट हो हो हो,
फर्किने भनेको यता फोन गरेको लिम्बुवानको बन्द हो त्यतिखेर। अब फेरि पार्टी भर्खर भर्खर त्यो लिम्बुवान खुम्बुवान के के भन्ने त्यो पार्टी टोटल बन्द छ, बन्द छ भनेपछि के गर्ने त अब भनेपछि यहाँबाट प्लेनको टिकट गरेँ, 12 बजीको फ्लाइट थियो।
ला
अनि उताबाट मैले फिकलको केटाहरूलाई ल एम्बुलेन्स ल्याएर तल आइज एयरपोर्टमा।
जसरी हुन्छ बिरामी बनेर भन्छ आइज, आदेश भनेको आदेश नि। फेरि मेरो केटाहरू त्यस्तो अब अलिक हाम्रो चाहिँ त्यही हो, ल एन्ड अर्डर नै हो। उनीहरू एउटा एम्बुलेन्समा बिरामी बनेर त्यहाँ आयो, म एयरपोर्टमा त्यहाँ 12-1 बजी त पुगिहालेँ, झरेँ। त्यहाँबाट झरेर फेरि के भन्छ माथि गयौँ एम्बुलेन्समा चढेर। बाटोमा छ्याप्पै बसेको छ त्यो आन्दोलनकारीहरू चाहिँ ठाउँमा बसेछ, तर म एम्बुलेन्सले केही पनि गरेन।
ओहो। ए।
अनि घरमा पुगेर त्यहाँदेखि त ऊ बनाउनको लागि त फेरि के चाहियो त, नागरिकता त चाहियो नि त।
नागरिकता हो।
नागरिकता भेटिरहेको छुइनँ हेर्नु, समस्या त्यो छ।
ला।
घरमा गएर कुटी डाँडामा केटाहरूले पनि सघायो, सबैले सघायो, खत्तल खोतल पारेर बक्सा सक्सा सबै हेरेपछि कहीँ भेट्दैन नागरिकता, कता हो कता हो छैन होइन आत्तिको बेलामा।
हो। हो हो। हो।
अब मैले के गरेँ, ल एम्बुलेन्स जा तिम्रो, तिम्रो जा कता कता जा, म अब बाइक झिक्छु, मलाई बाइकमा जसले डिस्टर्ब गर्छ म त्यसलाई म छोडिनँ। म त पागल जस्तो भइसकेको थिएँ। यत्रो नाम आइरहेको छ के भन्छ कान्तिपुरमा फल्ना फल्ना फल्नाको यसरी चाहिँ सिङ्गापुर सेलेक्सन भएको छ नाम, यसरी यो दिनसम्म उ गर्ने भनेर त्यो पनि हालेको छ, त्यो पनि बोकिरहेको छु। अनि बाइक झिकेँ, बेला बेला यो थोपडीले अराउँछ कि एउटा यत्रो बोर्डमा खेलाडी भनेर लेखेँ, माटो खेलाडी भनेर लेखेँ, अगाडि ट्याक्क टाँसेँ, निकालेँ बाइक। कसैले बाइक निकालेको छैन, एउटा के भन्छ कमिला पनि हिँडेको छैन, त्यस्तो खतरा बन्द होइन। हिँडेँ हिँडेँ इलामतिर फिक्कलतिर त केही गरेन, अगाडि त्यो पर गोदक भन्ने ठाउँमा अलिक धेरै त्यस्तो केटाहरू बस्थ्यो त्यहाँ, त्यहाँ पनि हेरेँ दुई तिनजनाले हात हलाउँदै थिएँ। अब एक्सल हो 70-80 त गइराखेको थियो, गएँ तुफान गएँ, उहाँ गएँ, सिधै गएँ। पहिल्यै यता सिडिओहरूलाई फोन गरिसकेको थिएँ, म चाहिँ यस्तो प्रब्लम भएको छ आउँदैछु, आउनु आउनु तपाईँको हुन्छ चिन्ता नगर्नु, नागरिकता पहिल्यै भने नागरिकता नलिकन आयो हुन्छ, हामी यतै बनाउला हेरेर अनि त्यसपछि तपाईँको बनाएर जानु भनेर सबै रेडी गर। त्यति चाहिँ अब साथीहरूले धेरै सपोर्ट गर्यो, अब चिनेको होला नि मलाई, अब स्पोर्ट्सको रेस्पेक्ट भनेको त्यो पनि होला, म त्यसरी पनि सेटिस्फाई हुन्छु कि कतिवटा कुरा।
हो। हजुर
अनि गएँ, गएको माथि जाने बेलामा फोटो चाहिँदो रहेछ नागरिकता बनाउने बेलामा, अर्को बनाउनु पऱ्यो नि त प्रतिलिपिको लागि, पहिला पहिला नागरिकता बनाएपछि मात्रै अनि बनाइँदो रहेछ।
हजुर हो हो हो।
अनि फोटो खिच्नु जा भन्यो, तल झर्नु पऱ्यो फेरि, तल त फेरि बाइकमा आउनु पऱ्यो नि त, तल झरेँ।
हो ल।
त्यतिखेर पनि मलाई वास्ता गरेको छैन, मान्छे चाहिँ हेर्नु चाहिँ हेर्दैछ, यसो यसो हेर्छ, मेरो मात्रै बाइक कुदिरहेको छु नि त। अनि फेरि माथि गएँ, माथि गएर अब अरू डकुमेन्ट्सहरू मिलाउँदै गर्नु पऱ्यो हो। अनि माथिबाट फेरि फर्केर फोटो लिन आउनु पऱ्यो नि। आउँदाखेरि भित्र पस्ने बेलामा यता उता फुचीहरू दुईजना आयो, दाइ तपाईँलाई कसले मोटरसाइकल कुदाउनु लाग्यो, तपाईँ को हो, तपाईँ को हो अरे क्या, ऊ त्यहाँ के भन्छ मोटरसाइकलमा को हो देखेन, त्यहाँ हेर्नु ऊ त्यहाँ भनेर देखेँ, खेलाडी लेखेको थिएँ। ए खेलाडी, खेलाडीलाई कसले छुट, पत्रकारलाई मात्रै छुट हो भन्यो भनेको, खेलाडीलाई किन छुट छैन, मलाई डिस्टर्ब नगर्ने, यहाँ कसैले डिस्टर्ब नगर्ने, मलाई एकदम तनाव छ है। अनि एउटालाई गोर्खापत्र पढ्न दिइहालेँ, यो पढ्दै गर्नु, म चाहिँ त्यसको लागि आएको, मेरो नागरिकता ऊ भएर मलाई गाह्रो भइरहेछ, यहाँ फोटो लिन आएको, मलाई एक एक सेकेन्डको चाहिँ मलाई भ्यालु छ, मलाई डिस्टर्ब नगर्ने, आज म बौला भएको छु भने चाहिँ को त्यो को को त्यत्रो ठुलो बनाउने त्यसको लिडर चाहिँ अर्को ठुलो लिडर चाहिँ आयो भित्र आएछ, ए योगेश दाई सेवारो अरे क्या, भने सेवारो अरे।
भ्यालु छ। लिडर
त्यो पनि मलाई स्पोर्ट्सले दिएको रेस्पेक्ट हो, राइट।
हो।
ए दाइ अघि भन्नुपर्छ नि हजुर, को रहेछ बाइकमा तलमाथि कुद्ने भनेर मैले केटाहरू पठाएको, के गरेको तिमीहरूको के भन्दा यसो होइन नि दाइ, अब यो आफ्नो यो आन्दोलन त गर्नै पऱ्यो, तर तपाईँलाई कुनै तनाव हुँदैन, एउटा चिठी पनि बनाइदिन्छु, बाटोमा तपाईँ त फेर्नुहुन्छ, तपाईँको अघि अहिले सुनेँ हामीले बाटो चाहिँ, मलाई चिठी सिठी केही पनि छैन, केही नभनाउनु, यहाँबाट मलाई यति बनाउनु दियो, बाटोमा जे पर्छ त्यो बनाउँछु, होइन एउटा चिठी पनि बनाइदियो तिनीहरूलाई, हाम्रो मान्छे यस्तो उस्तो। त्यो बर्ने भन्ने जग्गामा चाहिँ अलिक खतरा थियो कि त्यो बेलामा, एउटा चिठी पनि बनाइदिएँ, ल ठिकै छ भने माथि गएँ, हतार हतार सबै नागरिकता र त्यो पासपोर्ट सँगसँगै बनाइदिएँ।
ए हजुर हजुर हजुर।
लगभग लगभग त्यहाँ झन्डै झन्डै 3, 3:30 बजी मेरो काम सिद्धियो।
ए ओके।
3 बजी आएर त्यही बेलुकाको फ्लाइटमा फर्किनु छ, कति कुद्यो होला म तुफान आएँ आएँ बाटोमा मान्छे होस् कि जे होस् त्यो तलतिर ए बाइक लगेर गएको छु, बाइक कहाँ छोड्ने अब, ल्या बाइक छोड्ने ठाउँ छैन, समस्या अब लानु त लग्यो त बाइक त तल पुग्यो।
बा।
अब कसलाई त्यतिखेर दिमाग पनि आएन के गर्ने, एउटा यसो हेरेँ एकजना, त्यहाँ एकजना आफन्त पर्ने नै रहेछ, कताबाट दिमाग आयो त्यहाँ लगेर अब छोड्छु भनेर कुइँ गएँ, चिनेको मान्छे छैन उसको, त्यो नचिनेको आफन्त त आफन्त फुचाफुचीहरू को को रहेछ, यो मेरो बाइक हो, यहाँ नराख्नु अङ्कल उतापट्टि राख्नु भने गाईको गोठ जस्तो रहेछ, त्यसलाई एउटा बाइकमा के हालिराखेँ होइन।
गएको जाँदा त झन्डै जहाज त उडी त गएछ, निकै टाइम लाग्यो नि त, त्यहाँबाट ओह्राउनु पऱ्यो होइन।
ए हजुर, हो।
गएँ, मलाई नै पर्खिरहेको रहेछ, सट्ट गएँ, गएर कति 45 मिनट पुगिहालेँ।
हो।
त्यहाँबाट ट्याक्सी लिएर ट्याक्क गएँ, 5, 5:30 अथवा 6 बजेको थियो होला हौ त्यतिखेर पनि बसिरहेको छ उनीहरू चाहिँ त्यो डकुमेन्ट्स मिलाउँदै को कसको उता टिकेटिङ के के लगेर त्यो के भन्छ मेरो पासपोर्ट यस्तो होइन सब ढक भएको उनीहरू गुरुबाहरू सुने हुन्छ उहाँहरूले, कसले त्यसो गरेको थियो उसलाई चाहिँ त्यो पाप हो मेरो लागि। अर्कै मेरो नाममा त अर्को नाम पुरा आइसकेको रहेछ होइन। मेरो गएपछि त्यो सट्ट ब्याग भयो मेरो आयो। 3 दिन पछाडि सिङ्गापुर उड्यो, मस्ती सिङ्गापुर गयो, राम्रो भयो, सेमिनारमा भाग लिन पायो। अब भाइ बहिनीहरू त्यहाँ त्यो भाइहरू त्यहाँको उसले राम्रो रेस्पोन्स गर्यो, मसँग जाने गुरुहरूलाई पनि राम्रो रेस्पोन्स गर्यो, राम्रो टिप्स दियो। अनि फर्केर आयो। फर्केर आएपछि त्यो एउटा घटना, यो मेरो कहानी सुनाउनुको पछाडि के बुझ्नु पऱ्यो भने तपाईँहरूले मान्छेमा सक्दिनँ होला भनेपछि ब्याक भयो भने चाहिँ सक्यो के, सक्छु म गर्छु, सकिन्जेल गर्ने नि, दिने कोसिस गर्ने, भयो भने भयो, भएन भने देखाइजाला।
देखाइजाला।
तर पहिल्यै आमा ए नाम लिम्बुवानको बन्द, ओहो त्यहाँ सिडिओले मान्दैला कि नमान्ला त्यो भन्ने भने त म त ती थन्किने थिएँ, अनि त्यो त होइन।
सही हो। हो, सक्दिनँ भन्ने सोच्यो भने सक्दैन।
बस मार्सल आर्टमा यो कुरा आउँछ क्या, you can do, तैँले सक्छस्, गर, मान्छे गर।
माइन्डसेट।
हामीले चाहिँ जहिले पनि उत्प्रेरणा गर्ने बच्चालाई त्यो, तिमी नसक्ने कुरा केही पनि छैन, किनभने तिम्रो पनि दुईवटा हात छ, तिमीसँग कम्पिटिसन गर्नेको पनि दुइटै खुट्टा छ, सिकेको उसले पनि कराते नै हो, टेक्निकल गुरुहरू त्यस्तै त्यस्तै नै हो।
हो।
होला तिमी अलिक ढिलो होला, ऊ छिटो होला, या त तिमी अलिक छिटो होला, ऊ ढिलो होला, अब त्यसलाई सार्प गर्नु, त्यसलाई तिखार्ने हो होइन। हामीले त त्यसरी लाने हो। तर तैँले गर्नै पर्छ। त्यसको खुट्टाले एक मिनटमा के भन्छ 50वटा किक हान्यो भने तैँले 51वटा हान्नुपर्छ भन्नु जो भन्छ त्यो गुरु चाहिँ फेरि काम लाग्दैन। तिमी सक्छौ गर, गर्ने कोसिस गर भने तँलाई गर्नै पर्छ भने चाहिँ अब त्यो चाहिँ बोझ भयो।
गर।
अघि मलाई त्यो के अरे एबिसिडी नै नपढाइकन my name is Yogesh Chamling भनेको जस्तै भयो नि त। उसलाई त बिस्तारै लाने हो, लाने हो होइन, बस।
बिस्तारै लानु पऱ्यो, एकैचोटि सिकाएर पनि सकिँदैन।
र हो यसैमा भर पर्छ। अब तपाईँलाई एउटा कहानी भन्छु। अधिकांश देशभरिमा अहिले हाम्रो कराते त एउटा कस्तो छ भने कराते नसिक्ने स्कुल, नसिकाउने स्कुलै छैन हो, अब दोजोहरू नभएका जिल्लाहरू छैन। सबैभन्दा बढी पनि त्यसमा राष्ट्रिय खेलकुद परिषदको कोचेसहरू भएको हाम्रो सिटीहरू नै हो। 205वटा थियो पहिला के अरे चुनाव क्षेत्र, त्यो चुनाव क्षेत्रमा प्रत्येकमा एक एकजना कोच नियुक्ति हो। तर अब अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदले बिस्तारै बिस्तारै धेरैजनाको उमेर अवकाश पुग्दै गएपछि नयाँ फुलफिल गरेको छैन।
ए ओके,
सम्भवतः अब सकिन्छ होला। म पनि अब एक वर्ष पछाडि रिटायर हुँदैछु, अब मेरो पछि त अर्को आउनुपर्ने हो नि, तर छैन, त्यो थप गरेको छैन।
रिटायर हुन्छ। हो हो।
र धेरैजना त्यस्तो भोलिन्टियर्स कोचेसहरू छन्। सुरुमा उनीहरूको खेलाडी कति हुन्छ याद गर्ने, उनीहरूको लागि यो शिक्षाको कुरा हो।
हजुर। हो।
50जना 100जना होइन, राम्रो छ। तर त्यसको एक महिना दुई महिनापछि गयो भने भरे 3जना 4जना पनि खेलाडी अडिन्छ। कारण के हो त?
हो।
मोटिभेसनको कम हो।
हो।
उसले एकैचोटि खुट्टा वारपार हुने गरी च्यातिदिएपछि भोलिपल्ट को आउँछ र? त्यो खुट्टा च्यात्नको लागि त पहिलाको विधिहरू छ नि त, भित्र लानु पऱ्यो।
हो हो हो।
उसको किकलाई राम्ररी बनाउनको लागि, राम्रो दिनको लागि त कति मिहिनेत चाहिन्छ, कति समय लाग्छ। आफूले गरेको पनि त विचार गर्नु पऱ्यो। आफूले गर्दा कति महिनामा कति वर्षमा इम्प्रुभ भएको थियो, त्यो गर्दै उसलाई मोटिभेसन गरेर लाने हो। अब हामीले सिकाएको ठाउँमा 50-60जना सुरुमा आएको थियो भने अन्तिमसम्म त्यो रहिबस्नुको पछाडि क्या त हान्ने झप्पु भेटाइ त त्यत्तिकै हो, हामीले पनि दिने नै हो त्यसलाई, गाली नदिने नै। मैले आज मात्रै एउटा भिडियो अपलोड गरेको छु, त्यो हेर्नु होला। मेरो त्यहाँ पनि मोटिभेसन छ।
ए हजुर।
झप्पु हानेको छु मैले, झप्पु हानेको कुरा भनेको छु, गार्जेनहरूसँग यसरी मिटिङ राखेर कुरा गरेको छु। धेरै कुराले के भन्छ यसलाई सपोर्ट गर्छ के, तर होइन तैँले यो गर्नैपर्छ, तँ यस्तो हुनैपर्छ भनिसकेपछि त्यो बच्चा नसकेपछि बिचरा त्यो नआउनुको विकल्पै छैन, ऊ आउँदैन, उसले त्यो गेमबाटै छोडिदिन्छ।
डिटरमाइन गर्छ। छोडिदिन्छ।
त्यसैले म चाहिँ धेरै लामो समय टिचिङ पेसामा पनि आबद्ध भएँ होइन। मैले त्यो बेलामा पनि म जब यो बोर्डिङको बेस भयो, मैले बोर्डिङमा जब 2 वर्ष काम गरेँ, मैले भने नि अघि राजु लामासम्मलाई मैले पढाएको क्लास 7सम्म, अहिले पनि बोल्छ।
हजुर।
हिजो अस्ति पनि राजु लामाले मलाई कल गरेर सम्झिरहेको थियो। एकजना हाम्रै गाउँको भाइ पर्निस राई सेकेन्ड रनर अप भएन उसको अस्तिको त्यो भोइस अफ नेपालमा हो, राजु लामाको टिममा थियो, अनि उसको थ्रुबाट गफ भएछ, अनि मलाई सम्झिरहेको थियो।
ए हजुर। ए हजुर। ए हजुर हजुर।
त्यो बेलादेखिको त्यहाँ मैले पढाउँदा बोर्डिङ स्कुलको डिसिप्लिनको विषय, त्यहाँ खटिने मास्टरहरूको के भन्छ त्यो के भन्छ मास्टरहरूले त्यो दिने झुकाव।
दिने आफ्नो लगावहरू।
गभर्मेन्ट स्कुलमा त्यो छैन नि, पैसा दिएको छ आयो पढ्यो। अहिले त अलिक त्यसो गर्दैन होला, स्थानीय सरकार आएको छ, अलिअलि टाइटै होला, तर त्यो बेलामा त्यस्तै थियो।
हो।
अनि म जब टिचर भएर त्यहाँ गएँ, त्यहाँ पनि कहानी छ अलिकति, अब त्यो लामो हुन्छ नि नभनौँ, त्यो सायद म मास्टरीमा आउँथिनँ होला, तर बाध्य भएर म आउनु पऱ्यो। अनि आएँ। गर्दै जाँदाखेरि मेरो त फेरि मैले सिकाएको जान्नै पर्छ, मेरो चाहिँ उद्देश्य त्यो, किनभने मेरै दाइको छोरा हो, मेरै भाइको छोरा हो, मेरै काकाको छोराछोरी हो, उसलाई घरमा गाइड गरिदिने को छ र? टिचरले गर्ने हो त्यो कुरा, मेरो ड्युटी हो भनेर म चाहिँ जान्नुपर्छ भनेर फोर्स गर्थेँ। त्यो बेलामा कतिजना स्टुडेन्टहरू मेरो हार्ड के भन्छ त्यो कडापनले गर्दाखेरि कतिजनाले बिचमा स्कुल पनि छोड्यो। त्यो बिचमा स्कुल छोड्नु भनेको मलाई अहिले पाप लाग्छ जस्तो लाग्छ, मलाई अलिक दुःख लाग्छ त्यो कुरामा चाहिँ, मलाई खेद हुन्छ। जसले गर्दाखेरि हिजो मट्ठु कामै नलाग्नेहरू थियो, यो त गरिखान्छ के भन्नेहरू अब आज ठुल्ठुलो कम्पनी चलाएर बसेको छ, माथि कलेज पढ्दै गएपछि उसको दिमाग पनि ठुलो बढ्दै जाँदछ, साथीसँगै पनि त्यस्तो भेट्दै जाँदछ, बन्दो रहेछ। त्यसले गर्दा त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले बचाएर खेलाडी नै होस् कि या त स्टुडेन्ट बच्चा पढ्ने होस् कि या त कुनै होस्, उनीहरूलाई बिस्तारै ग्रोअप गर्दै लाने हो। एकैचोटि गुड रिजल्ट चाहिँ खोज्नु हुँदैन। खोज्दाखेरि उसले दिन सकेन भने उसको विकल्प के हो भन्दाखेरि उसले छोड्ने हो कुनै पनि कुरा, हरेक कुरा। मलाई त्यस्तो लाग्छ।